ओ बसन्ती सुन्न, के मैले ठुला ठुला सपना देख्नु के मेरो गल्ती हो भन् त?
खै पनि यो के के हो थाहा छैन मलाई, उब्जाऊ।
अब के गर्नु भन्न, मलाई सानोतिनो काममा आँखै लाग्दैन, अनि म के गरौँ भन् त?
के रे के रे, सानोतिनो काममा आँखा लाग्दैन रे? त्यसो भए जहाज उडाउने काम गर न त। के मलाई सुनाइरहेको?
ए बसन्ती नरिसा न हौ, त्यो त मेरो बसमा छैन नि, कहाँ म जहाज उडाउन सक्छु त?
हो त्यही त, तिम्रो बसमा भएको काम यतै वरिपरि जति पनि पाइन्छ त्यही गरेर गर।
यसरी नरिसा न हौ, अब म जस्तो काम भेटे पनि गर्छु क्या, त चिन्तै नगर्नु यार।
के को चिन्ता नगर्ने? रासन ल्याउन नसकेर किचनमा केही पनि छैन, तिमी भन्छौ चिन्ता नगर। अब के खान्छौ? त्यो पानी मात्र खाएर हुन्छ कि?
हो गुड, त्यही भएर त मैले तँसँग सरसल्लाह गर्न खोजेको। अब हामी यो दुईजनाको पार्टी कसरी अगाडि बढाउने, कसरी चलाउने, बजेट कताबाट ल्याउने, भविष्य कसरी बनाउने अनि खर्च कसरी चलाउने।
त्यो फेद न टुप्पाको बकम फुसे कुरा नसुनाऊ है मलाई। हेर हेर कति न बजेटको चिन्ता लागेको। त्यस्तो बजेटको चिन्ता लाग्ने मान्छेले त काम गर्नु पर्यो नि।
हेर बसन्ती, तैँले पनि बाङ्गा बाङ्गा कुरा गर्दैछस् मसँग। तँ समझदारीमा आएनस् भने म अर्कै पार्टी खोलिदिन्छु नि फेरि, याद गर्ने फेरि।
नेताको जस्तो हावा गफ छाटेर घर व्यवहार चल्दैन। घर व्यवहार चलाउनलाई त काम गर्नुपर्छ।
तँलाई के थाहा बा मेरो खप्परमा नेता हुने पो लेखेको छ कि? आजभोलि मेरो सोच अलिक फरक फरक आउँदैछ क्या।
नापेर आयो तिम्रो सोच फरक। यस्तै लफङ्गो बनेर हिँडिरह्यो भने मैले त दुःख पाएँ पाएँ, तिम्रो पनि योभन्दा ठुलो हालत हुनेछ।
के रे के रे फेरि भन् त, यो हालत भन्ने कुन पोस्टको नाम हो भन् त मलाई।
यस्तासँग कुरा गरेर के फाइदा? दुःख पाउलो है दुःख पाउलो, धेरै फुरफुर नहौ।
होइन, यो बसन्तीले के भन्छ हौ? अहिले त मलाई सुखै सुख छ त, घुमो खायो, बेला बेलामा चिरिप्प पारो। होइन होइन, योभन्दा दुःख पाएँ भने त बर्बादै पो हुन्छ है। हजुर आयो, कबाडी आयो, फलाम बोतल सिसी छ, हजुर आयो आयो।
खै छिटो आउन, कति ढिला गरेको, टाइम गइसक्यो।
आएँ हजुर आएँ। किन गाडीमा जानु पाए हुने नि?
काठमाडौँको जाम थाहै छैन तिमीलाई, त्यहाँमाथि ढिला भइसक्यो, त्यही भएर बाइकमै जाउँ भनेको के।
अलिक सुहाएन नि त हजुर।
सुहाउनु भन्दा पनि छिटो पुग्नु छ कि डार्लिङ।
ए हस् हस् हजुर, जाउँ न त।
राम्रोसँग बस है।
हजुर आयो, कबाडी आयो, फलाम बोतल सिसी छ, हजुर आयो आयो। ओ ने दिशा में लेके चला रे बटैया, आयो आयो कबाडी वाला आयो, हजुर हजुर कबाडी आयो, कबाडी आयो हजुर। अरे मार दिया रे, मार दिया, अरे मार दिया रे, अरे मार दिया रे, मार दिया।
हतारको बेलामा के आइलाग्यो हजुर फेरि?
त हजुर के गरिहालेको त? हजुरसँग भटभटिया छ भने के साइकलमा पेलिहाल्ने, के मान्छे मार्न खोजिहालेको त? हामी गरिब छ भनेर त यो भएन नि हजुर।
हेर भाइ, यो जानेर भएको होइन, अन्जानमा भएको हो। तिम्रो क्षतिपूर्ति म दिउँला भाइ।
हेर्नुहोस् हजुर, किन मुख लाग्नुहुन्छ यस्तासँग? ढिला भइसक्यो, हिँड्नुहोस् छिटो जाउँ।
ए हजुर कस्तो कुरा गरिहाल्नुहुन्छ हजुर? त हिमाल पहाड तराई त कोही छैन पराई, त हजुर यहाँ आएको भए पनि हामी तराईको भए पनि हामी नेपाली त नेपाली हो नि। त तपाईँको हात काट्यो भने पनि रगत रातै आउँछ, त हाम्रो हात काट्यो भने रगत रातै आउँछ, त बुझिहाल्नु नि हजुर। त्यस्तो कुरा नगर्नुहोस्, हामी नेपाली हो।
हो भाइ, तिमीले ठिक भन्यौ, हामी सबै नेपाली एक हो। ऊ त्यो मेरो घर हो, त्यहाँ मेरो बच्चाहरूको तिन चारवटा त्यो कबाडी साइकलहरू पनि छ। अरू त्यो घर बनाउँदाखेरिको सानो सानो फलामहरू सबै कागजपत्र कापी छ, त्यो सबै लिएर जाऊ।
अनि हजुर पैसा कति दिइहाल्नु होला हजुर?
ए भाइ, यो संसारमा सबैले दिन्छन्, तर अरूले के दिन्छन् भन्दा गफ दिन्छन्, तर हामी त्यस्तो मान्छे छैन। तिमी फ्रीमा लिएर जाऊ सबै, हामी परेको बेलामा जे सहयोग पनि गर्न तयार छौँ।
धन्यवाद हजुर। त हजुर जस्तो दुई चारजना मान्छे भयो भने त यो देशको कायापलट भइहाल्थ्यो। धन्यवाद हजुर, हजुर जस्तो मान्छे यो संसारमा कोही छैन। धन्यवाद, धन्यवाद हजुर, धन्यवाद।
हुन्छ हुन्छ।
हजुर म्याडम, धन्यवाद।
Thank you.
हुन्छ, ल जाऊ।
ल हजुर, हस् हस्।
म फोन गरिदिन्छु, सबै लिएर जाऊ।
हस् हजुर, हस्, धन्यवाद हजुर, हस् हस् हस्। ओहो, आज त सपना पनि राम्रो देखेको थिएँ क्या हो। त राम्रो बहनी हुन आँट्यो। त यहाँ पनि अलिअलि छ, आजको खोराक पुग्ने भयो। ल गएँ हजुर, गएँ। आयो कबाडी, आयो आयो हजुर, कबाडी आयो। हजुर, त तपाईँको ड्याडीले त हामीलाई के भन्नुभएको थियो, दुई चारवटामा साइकलहरू छ मेरो छोराछोरीको भन्नुभएको छ, त ल्याइहाल्नुहोस् त हजुर, ल्याइहाल्नुहोस्। अनि अरू कबाडी सामान पनि होला नि, सब ल्याउनुहोस् त हजुर, ल्याउनुहोस्। हस्।
होइन के हो, अहिले त कबाडी बेच्न पो थाल्यो कि क्या हो? कसलाई साइकल ल्याऊ भने त खोइ कोही पनि देख्दिनँ म यहाँनिर। खुब राम्रो काम गर्न सोच बनायो होइन? आमामामा, हैट,
अब काम
जस्तो आफू त्यस्तै च्याफू भने चाहिँ।
त गएको छैनस् काममा? म त काममा गइस् पो होला भनेर। अब जस्तो पनि काम त काम गर्नु पऱ्यो नि त। अब कबाडीको गरे पनि जे गरे पनि पैसा कमाएर तँलाई ल्याइदिनु पऱ्यो। अब त्यही पैसा नभएर त यसरी मलाई उ गर्छस्।
ल्यायो ल्यायो गर्यो काम, खुबैन। गएँ म।
यसले त जहिले मेरो सपनामा बिउजाउँछ यार। अब अरबपति बन्दा पनि त्यसै गर्छ, अब कबाडी बन्दा पनि त्यसै गर्छ। अब मैले बन्नु चाहिँ के त भगवान्?
सामानहरू मिलाएर कहिले राख्न जानेनन्। कहाँ छ गोपी, छिटो आइज।
आएँ
यो पनि बाँकी रहेछ पूर्ण, आइज। अनि साँच्ची त मकरे कहाँ छ आजभोलि? त्यसको चाल अलिक ठिक लागेको छैन, त्यसको चियो चर्चो गर्नु पर्यो।
अब धोबालाई कसरी भन्नु, मकरे भाले नभन्नु भनेको छ, फेरि फुलमा आएको होटलमा लाँदैनन्।
कता रहेछ कि मेरो बारेमा नराम्रो सोचेको छस् है तैँले? हो भने हो भन्, नत्र फेरि धोबी खालस् नि।
होइन होइन धोबा, तपाईँ बारेमा मैले नराम्रो सोध्नु त मलाई पाप लाग्छ। जे भए पनि म हजुरको अङ्गरक्षक हो।
अनि के सोचेको तै भन्न भन्।
केही होइन धोबा, मैले आफ्नै बारेमा सोधिरहेको थिएँ। अब एउटी राम्री केटी खोजेर बिहे गर्नुपर्छ धोबा, मलाई त साह्रै गाह्रो भयो।
होइन, बेला बेलामा हँसाउँछ यसले पनि। अनि केटी खोजिस् त?
आमै, मैले कहाँ खोज्नु, धोबाले खोजिदिनुपर्छ त नि।
ओइ, तैँले के कुरो गरेको? पायो भने म आफै बिहे गर्थेँ। दिनदिनै छोरी परेर बिहा गर्ने बेला भएकै छ। अब भोलि बिहा गरेर दिएपछि त मलाई पानी खान दिने मान्छे नै हुँदैन। अनि तँ आएर आफ्नै बिहा गर्ने भन्ने, मेरो बिहा गर्नु पर्दैन पहिला?
अनि मलाई चाहिँ चाहिँदैन धोबा, म चाहिँ मान्छे होइन त, मेरो पनि मन हुन्छ नि त धोबा।
तन्नु आत्तिन गोपी, तँलाई पनि त भगवान्ले कहीँ जुराएर राखेका होला, तेरो पनि त पालो आउला। अब मेरो बिहा भएपछि तेरो त त्यसै पालो आइहाल्यो नि। अनि सुन, त्यो छोरी आजभोलि कहाँ जान्छ? कम्प्युटर क्लास जान्छु भनेर बिहान बिहान सधैँ जान्छ, त्यसको पनि मलाई निको चाल लागेको छैन। अनि त्यो कता जान्छ?
होइन, मेरो पछि तिमी किन लाग्छौ? मैले बार बार भनिसकेँ मेरो पछि नआऊ भनेर।
म अगाडि आएँ अब त भयो।
धेरै जोक्स नगर है मेरो अगाडि, मैले भन्दैछु म जिस्किने जोक्स गर्ने मोडमा छैन।
मैले तिमीसँग त्यस्तो जोक्स पनि गरे होइन के, कस्तो तिमी कुरै बुझ्दैनौ।
होइन, के कुरा बुझ्नु मैले? तिमी चाहिँ मेरो कुरा बुझ न।
त्यही कुरा बुझेर त तिम्रो छेउछेउ आएको। किन रिसाउँछौ तिमी? एउटा सानो कुरालाई पहाड नबनाउ न तिमी।
पहाड मात्र होइन, आकाश पाताल बनाउँछु। तिमीले मलाई हेपेको?
हेपेको होइन, चेपेको। आज तिमीले मैले भनेको मानेनौ भने तिमीलाई बोकेर लिएर जान्छु।
हेरौँला म पनि तिम्रो हिम्मत कति रहेछ।
हो साँच्ची?
तिम्रो बुवा यता आउँदै रहेछ नि यार, देख्यो भने मार्छन् बुढाले। मुन्टो अलि लुकाऊ है, अलि उता उता लुकाऊ।
हेर हेर, कलियुग भनेको यही हो। कलियुग पनि महाघोर कलियुग। के के देख्नु परेको आजकलका केटीकेटीको दिउँसै लाज सरम भनेको सबै बेचेर खाइसके। कुनै के जाति भन्दा हेरेन लाज भने जस्तो।
दबा दबा हेर्नुहोस् त, बिछेन जस्तै छ।
के भयो? ए हो त, ओए पक पक।
ला यतै आयो, अब म के गर्नु?
तिमी चिन्ता नगर, खुट्टा मर्केको नाटक गर है।
ओए तँलाई मेरो छोरी किन बोकिस् भन् त? तँलाई अलिकति पनि लाज सरम भन्ने छैन? गधा धोबी खालास् नि फेरि।
हो नि धब्बा, मलाई त कस्तो कस्तो गन्ध आइरहेछ।
होइन के गन्ध, कस्तो गन्ध?
कस्तो खुट्टा दुख्यो।
देख्नु भयो त, ऊ बाटोमा लडिरहेकी थिइन्, अनि मैले देखेर बोकेर हस्पिटल लग्न लागेको।
अनि बोक्नै पर्छ त, यत्रो दुनियाँ मान्छेले देख्यो भने मेरो इज्जत माटामा मिल्दैन।
हे बुवा पनि हिँड्न नसकेपछि बोक्न परेन त। तपाईँलाई मेरो माया लाग्दैन? यस्तो भएको देख्नुहुन्न?
ए कुरो त्यसो पो, मैले त अर्कै बुझेछु बाबु। जे होस् यहाँसम्म ल्याइदेऊ, धन्यवाद बाबु तिमीलाई। अब तिमी घर जाऊ, म लान्छु छोरीलाई है।
हस् हस्
लु जाऊ।
हस् बा, नमस्ते।
नमस्ते बाबु, नमस्ते। लु जाऊ। लु।
यो अनमोल कहाँ गएछ, यसलाई फोन गर्नु पर्यो।
ओहो, दिपेनले पो फोन गरेछ त।
ए हो र, किन गरेछ? उठाउ न त, उठाऊ।
अँ भन दिपेन।
कहाँ छस् त?
म यता कोमलसँग सिमल पार्कतिर छु।
ल ल म आउँछु। आज बाल बाल बचे यार। अब म त भाटामा आएर टिकटक बनाएर मुड फ्रेस गर्छु।
ल न त ल, आइज।
होइन के भएछ दिपेनलाई, किन फोन गरेको?
खै के भयो, बाल बाल बज्यो भन्दै थियो, अहिले यतै आउँदैछ, मसँग टिकटक बनाउँछ अरे आज।
उफ, फेरि टिकटक? अरे यार, कहिलेकाहीँ त दुःख सुखको कुरा गरौँ न, आफ्नो भविष्यमा के गर्ने हो बरु त्यो कुरा गरौँ न।
तिमीलाई के थाहा बा, मेरो यही टिकटकबाट भविष्य बन्छ कि? मान्छेहरूले यही टिकटकमा लाइक बसेर कत्रा कत्रा घर बनाइसके।
ए अँ है साँच्चै, आजकल त कस्ता कस्ता मै हुँ भन्ने कलाकार पनि
टिकटक लाइभमै झुन्डिन्छन्, के हो के?
के पारा हो तिमीहरूको, के गर्दैछौ यहाँ?
हाम्रो कुरा छोड, त अघि के भन्दै थिइस्?
के हुनु, धोबी बाले झन्डै मारे नि।
होस गर है दिपेन, धोबी बाको धोबी खाउलाउ नि फेरि।
ल ल टिकटक बनाऊ, मुड फ्रेस गरौँ, पछिको कुरा देखा जाएगा।
त्यहाँ गएर बनाउँ ल।
ल ल ल जाउँ।
हामीलाई एलइडी बल्ब दिन्न।
LED bulb? ल लिऊ।
दादा,
हामीलाई यो होइन, ब्राइट नेपालकै बल्ब दिनुहोस् न। यो त चाहिन्न।
किन र बाउ, ब्राइट नेपाल नै चाहिने, यो भए हुन्न र?
हाम्रो बाबाले ब्राइट नेपालको एलइडी बल्ब लानुभएको 2 वर्ष भइसक्यो, अहिलेसम्म केही भएको छैन।
त्यही भएर हामीलाई ब्राइट नेपालकै एलइडी बल्ब चाहियो।
ल लिऊ ब्राइट नेपालकै। तिमीहरू चलाक रहेछौ, सामान चिनेर किन्न सक्ने भएछौ।
ब्राइट नेपालका सबै सामान सस्तो, राम्रो र भरपर्दो छन् नि।
तपाईँलाई थाहा छैन र आन्टी?
ल लिऊ ब्राइट नेपालकै।
हो, ब्राइट नेपालका हरेक इलेक्ट्रिक सामानहरू सस्तो, राम्रो र गुणस्तरका छन्। हजुरहरू पनि प्रयोग गर्नुहोस् र ढुक्क हुनुहोस्।
हामी सबैको नेपाल उज्यालोको लागि सधैँ प्रयोग गरौँ ब्राइट नेपाल।
बाइक पनि लगे, पैसा पनि खाइदिए। कस्ता धूर्त मान्छे रहेछन्। म जस्तोलाई त झुक्याउनेले सिधा सादालाई के गर्दा हुन्? अब ती फटाहरूलाई कहाँ खोजौँ?
होइन है हप्सी, चिया नखाएर कता टोलाएको हो नि?
म टोलाएर के गर्नु दाइ, मलाई त पर्नु पिर परेको। भनौँ भने खोइ कसरी भनौँ दाइ, आफैलाई लाज लाग्छ।
होइन त्यस्तो चाहिँ के भयो भन्नै नहुने, लाज लाग्ने। भन्न भन्, आखिर म तेरो दाइ नै हो।
के हुनु दाइ, दुईजना फटाले कुराउनी खान्देर बाइक पनि लुटे, फेरि भोलिको दिन त्यही फटाहरूले बाइक खोजिदिन्छु भनेर 5000 ठगेर लए।
अनि कस्तो दिमाग त तेरो, त्यति मान्छेहरू पनि नचिन्ने।
अनि कसरी चिन्नु त दाइ, भोलिको दिन थियो, मुखभरि रङ दलेका थिए।
ए मान्छे पनि अचम्मको हुन्छन्, ठग्नलाई के के गर्छन् के के। मलाई पनि त अस्ति नै कोरोनाको सुई भनेर लगाइदिएर बेहोस बनाएर भएको जति सबै लुटेर नाङ्गे झार बनाइदिएका थिए नि।
ए हो र, भनेपछि यिनीहरूको ठुलै सञ्जाल छ दाइ, अब यिनीहरूलाई जसरी पनि पत्ता लगाउनु पर्छ।
ए हप्सी, उहाँ हेर त, स्वयंसेविका म्याडम आउँदै हुनुहुन्छ, उहाँलाई पनि हाम्रो कुरा राखौँ न। उहाँसँग त पुलिस प्रशासनसँग राम्रो सम्बन्ध र ठुलो पहुँच छ।
ए म्याडम यहाँ आउनु न,
किन के भयो? किन के भयो?
बसौँ न म्याडम, एक कप चिया त खाएर जाउँ।
होइन, मलाई हतार छ, महिला सङ्गठनको मिटिङ छ। के हो कुरा भन्नुहोस् त।
एकछिन त बस्नु न म्याडम, हाम्रो सानो कुरा सुनेर जानुहोस् न।
ल ल भन, के कुरा हो?
हेर्नु न म्याडम, यो हप्सीलाई कुराउनी भनेर खुवाएछन्, बेहोस बनाएर बाइक पनि लुटेर लगेछन् र फाउ पुर्नेको दिन बाइक खोजेर ल्याइदिन्छु भनेर उल्टो 5-5 हजार पैसा पनि लुटेर लगेछन्। त्यही भएर तपाईँसँग केही सल्लाह सुझाव लिउँ भनेर बोलाएको नि म्याडम।
अब जसले पाए त्यसले नचिनेको मान्छेले दिएको जे पनि खाइदिने त।
अब के गर्नु म्याडम, कुराउनी भनेपछि आफू हुरुक्कै हुने। म त साह्रै दुःखमा परेको छु म्याडम। लौ न म्याडम, केही गरिदिनु पर्यो।
लौ न हो, मैले के के मात्र गर्नु? कसैको बुढी पहिला गएर कसैलाई बुढी खोजिदिनु पर्ने रे। म त एउटा महिला सेविका पो हुँ त। म महिलाहरूको हक अधिकारको लागि मात्र लड्ने हुँ। म अब के के मात्र गरौँ? ल ल ठिक छ, म सक्ने जति सहयोग गरौँला है। अहिले चाहिँ म जान्छु।
ल ल म्याडम, त्यति गरिदिनु न, यसलाई साह्रै आपत परेछ।
ल ल हुन्छ है।
अब चाहिँ काम भन्ला जस्तो छ।
त चिन्ता नमान न, यी म्याडमले गरिहाल्छन् नि। ल हिँड्छौँ।
चिया खाने होइन दाइ?
होइन, भर्खर खाएको खाइरहेको जाउँ अहिले।
ए हस् त, ल जाउँ।